Considering source E1 only है, एकचोटिमा एउटा सोर्स कन्सिडर गर्ने भनिरहेको छौँ हामीले। सो यदि हामीले फर्स्टमा सोर्स E1 मात्रै कन्सिडर गर्यो भने सर्किट बिकम्स, सर्किट ड्र गर्नु पर्यो, सबै एज it is राख्ने। यो 0.05 ओम छ, यो सोर्सलाई हामीले कन्सिडर गरेको छौँ। E1 equals to 2.05 volt छ, यस्तो छँदैछ। यो पनि छँदैछ 0.04 ओम, यहाँनिर E2 छ थियो है, त्यसलाई हामीले कन्सिडर गरेको छैन अहिले, किनभने एकचोटिमा एउटा सोर्सलाई मात्रै कन्सिडर गर्ने भनेको छौँ। भनेपछि यो छ आर यहाँ इन्डिकेट गरेको छ 1 ओम, यहाँनिरको करेन्ट निकाल्ने भनेको छ क्वेसनले। अब भोल्टेज सोर्सलाई हामीले के गर्छौँ, स्टेपमा भनेको थियो हामीले यसलाई सर्ट सर्किट गर्छौँ भनेको डाइरेक्टली गरिदिन्छौँ, कनेक्ट गरिदिन्छौँ टर्मिनललाई, अरू त्यहाँनिर कुनै नराखेर केही पनि चिज है। यदि यहाँनिर रेजिस्टेन्स दिएको थियो भने त्यो रेजिस्टेन्स राख्थ्यौँ 2.15 भोल्ट, अनि यहाँनिर इन्टरनल रेजिस्टेन्स are internal यो ब्याट्रीको यदि सर्टेन छ भने त्यो चिज हामी यहाँ राख्थ्यौँ, ठिक छ, त्यो पनि राख्थ्यौँ। अनि यसको दिएको थियो भने यसको पनि राख्थ्यौँ, अहिले केही पनि दिएको छैन। सो यत्तिकै हामीले क्यालकुलेसन गर्नु पर्यो। अब हामीले यसमा फ्लो हुने करेन्ट निकाल्नलाई के चाहियो त, यो भोल्टेज हो, योसँग कनेक्ट भएको टोटल रेजिस्टेन्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स are equivalent निकाल्नु पर्यो। कति हुन्छ त, यो पोइन्ट र यो पोइन्टको बिचमा जहिले पनि आर इक्विभ्यालेन्ट निकाल्दा है सी ब्याट्री टर्मिनल, त्यो कुरा याद गर्ने है, terminals for calculating R equivalent. तिमीले आर इक्विभ्यालेन्ट क्यालकुलेट गर्दाखेरि जहिले पनि ब्याट्रीका दुईटा टर्मिनलको बिचमा ब्याट्रीलाई हटाउँदाखेरि मानौ त्यो ए र बी हो भने त्यसको resultant R equivalent internal resistance total overall कति हुन्छ भन्ने कुरा हामीले निकाल्ने हो भनेको। अब यो टर्मिनल र यो टर्मिनलको बिचमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। यसको सर्किट अहिलेलाई मैले ड्र गर्छु बुझ्नलाई मात्रै, कस्तो हुने भयो आर इक्विभ्यालेन्टको लागि भने यो चाहिँ मानव ए छ है, एबाट यो 0.05 छ, यहाँनिर कनेक्ट भयो, अनि यो चाहिँ बी छ, यस्तो छ, यो चाहिँ 1 छ, यो चाहिँ 0.04 छ, यो चाहिँ 0.05 छ। हामीलाई के चाहिएको छ, आर इक्विभ्यालेन्ट भनेको चाहिँ के हो, आरएबी भनेको हो, आर इक्विभ्यालेन्ट भनेको है, आरएबी निकाल्नु पर्ने छ भने अब हामीले हेर्नु पर्यो सेरिज प्यारलल कम्बिनेसन, ठिक छ। जहिले पनि हामीले जुन चाहिँ सोर्स कन्सिडर गरेको छ यदि त्यो भोल्टेज सोर्स हो भने त्यो अनुसार चाहिँ हामीले के गर्नुपर्छ त, त्यो ब्याट्रीको टर्मिनल, मैले त्यही भएर यहाँ ब्याट्री नै लेखेँ। करेन्ट सोर्स भएपछि हामीले के गर्नु पर्यो, त्यसलाई करेन्ट डिभिजन फर्मुला लगाएर गर्छौँ, अहिले आउँछ हामी गरौँला, नेक्स्ट दुईवटा इक्जाम्पलहरू छ होइन। जब हामीलाई भोल्टेज सोर्स दिन्छ अथवा ब्याट्री छ भने त्यसका दुईवटा टर्मिनल, त्यो यदि ब्याट्री हटाएर दुईवटा टर्मिनल, किनभने जहिले पनि ब्याट्रीबाट कति करेन्ट ड्र गर्छ भन्ने कुराको अफर के बेसिसमा हामीले क्यालकुलेट गर्छौँ त भने त्यो ब्याट्रीको दुईवटा टर्मिनल पोजिटिभ र नेगेटिभसँग जोडिएको ओभरअल सर्किटको रेजिस्टेन्स कति हो भन्ने कुराले डिपेन्ड गर्ने, डिटरमाइन गर्ने भयो भनेको ब्याट्रीको इएमएफलाई यो टोटल सर्किटको रेजिस्टेन्सले यदि डिभाइड गर्यो भने त यहाँबाट पोजिटिभबाट फ्लो होला करेन्ट त होइन, बाहिरतिर त होइन, ओभरअल आउटर सर्किटमा त पोजिटिभबाट जान्छ, ब्याट्रीभित्र नेगेटिभबाट लिभ गर्छ, के अरे इन्टर गर्छ, पोजिटिभबाट लिभ गर्ने भयो, एक्जिट गर्ने भयो। तर ओभरअल सर्किटको कुरा गऱ्यो भने त कहाँ गयो त, ब्याट्रीको पोजिटिभबाट बाहिरतिर गएर नेगेटिभमा आएर फेरि सर्किट क्लोज हुन्छ, कम्प्लिट हुने भयो। सो हामीले ब्याट्रीको दुईवटा टर्मिनलको बिचमा कति सर्किटको ओभरअल रेजिस्टेन्स छ भन्ने कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ। So RAB is the R equivalent in this case. हेर त के हुन्छ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स, कुन कुन प्यारलल छ यसमा, ल भन यसमा कुन कुन प्यारलल छ?
1 र 0.4।
ओके, 1 प्यारलल 0.04 यसरी लेख्न पाइयो। अब सिरिजमा भएकोलाई यससँग के गर्न पाइयो, एड गर्न पाइयो, 0.05 निकालिदेऊ, कति आयो?
0.088।
दुइटैको सम गरेर कि यो मात्रै?
दुइटैको।
088.
0.088 ohm। ल, सो I total अहिलेको आई मात्रै भन्दा भयो अथवा है अहिले, किनभने टोटल हामी लास्ट निकाल्ने भएको भएर आई मात्रै भनौँ, मेन करेन्ट हो यो। टोटल करेन्ट यो भनेको चाहिँ यहाँबाट कति आइरहेको छ अहिलेको केसमा, त्यो करेन्ट भनेको आई हो है। भनेको कति हुन्छ त? E1 divide by R equivalent हुने भयो। यो बेलाको आर इक्विभ्यालेन्ट लिने भनेको कति छ? 2.05 divide by 0.088 छ। कति एम्पियर आयो?
23.17.
23.17 ampere। ठिक छ, सबैले चेक गर है, सबैले चेक गर्ने।
सर, 25।
हजुर,
25 आइरहेछ सर।
24।
25।
23 point
23.17।
आइरह।
कति आयो फेरि भन त, बुझिनँ।
23.17।
23.29।
29।
23.29।
24 चाहिँ कसरी आयो? 25 पनि भनिरहेछ। चेक गर्ने है, जस्ट 2.05लाई यो रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्सले डिभाइड गर।
मैले चाहिँ त्यही सुरुकै आएको छ सर।
तिमीले इक्विभ्यालेन्ट रेजिस्टेन्स दिँदाखेरि के गर्यो होला कतिपयले भने यो क्यालकुलेसन गर्यो, यहाँ पछाडि पनि छ डिजिटहरू छ होइन, त्यो डिभाइड बाई एन्सर गर्यो होला, त्यो भएर फरक पर्छ। त्यस्तो माइनर फरक परेको कुरालाई चाहिँ कन्सिडर नगर्ने, अलिअलि चेन्ज हुन्छ, त्यसलाई जस्ट हामीले मेथड गरिरहेछौँ। त्यो भ्यालु एकुरेट भएन मैले गर्दाखेरि फरक भन्ने त जस्ट डिभाइड गरेको छ, ए डिभाइड बाई बी गर्दाखेरि फरक त आउँदैन नि, ए को भ्यालु त्यही बीको भ्यालु त्यही भएपछि है। त्यस्तो कुरामा कन्फ्युजन नहुने, अलिअलि पोइन्टको पछाडि फरक पर्न सक्छ, धेरै फरक चाहिँ पर्नु हुँदैन। चेक गर्दाखेरि जस्तो ट्याली गर्दाखेरि साथीहरूको न्युमेरिकलको एन्सरसँग अथवा बिचको इन्टरमिडिएट भ्यालुसँग क्यालकुलेटिङ भ्यालुसँग जहिले पनि थोरै डेभिएसन चाहिँ हुनसक्छ, because of यो जेरोभन्दा पछाडि तिमीले कतिवटा लिन्छौ भन्ने कुरा हो है। डेसिमलमा चाहिँ कति डिजिटसम्म लिने हो त्यो, जस्तो डिभाइड बाई एन्सर गऱ्यो भने त त्यहाँ सबै भ्यालु आउँछ नि त क्यालकुलेटरमा। सो त्यो कुराले थोरै फरक पर्न सक्छ, चेक गर्ने। सो यो करेन्ट भनेको मैले अहिले कुनलाई लिउँ, एकुरेट कुन हो भन त, ठ्याक्कै यही गर्दाखेरि सेपरेटली थिच क्यालकुलेटर।
फर्स्टको
हजुर,
23.17 चाहिँ अलि एकुरेट छ।
ल मैले यो करेन्ट चाहिँ रहेछ भन्ने कुरा गरेँ है। जस्ट यो 2.05 divide by 0.088 गरेँ सिधै क्यालकुलेटरमा, त्यो गर्दाखेरि 23.17 एम्पियर आयो। सो यो करेन्ट भनेको चाहिँ यहाँ फ्लो हुन्छ, हेर है। अब यो फिगरमा हामीले जुन रिड्युस गरिसक्यौँ नि सर्किट E1 मात्रै हुँदाखेरिको, त्यो भनेको पोजिटिभ टर्मिनलबाट लिभ गर्छ करेन्टले ब्याट्रीबाट। सो यहाँबाट आयो, यहाँसम्म आइसक्यो त्यो करेन्ट, ठिक छ। यहाँसम्म कति करेन्ट आइसक्यो त यो पोइन्टसम्म 23.17 एम्पियर करेन्ट आइसक्यो। अब अलिकति करेन्ट यता जाला, किनभने एउटा रेजिस्टर छ यता 0.04 ओम रेजिस्टेन्स भएको, अरू करेन्ट चाहिँ यताबाट हुँदै 1 ओममा जाला। कति जान्छ भन्ने कुरा हामीलाई थाहा छ। सो यसलाई भनौँ अब 1 ओममा जाने फर्स्ट केस भएको भएर मैले आई सब्सक्रिप्टमा पनि आई लेखेँ। यो फर्स्ट केस, यो तलको आईले के डिनोट गर्छ भने हामीले सोर्स वानलाई कन्सिडर गरेको बेलाको भएको भएर मैले आई नम्बरको भने। त्यो भनेको अब यहाँनिर के लाउनु पर्यो, using current division formula. कहाँनिर त यो टर्म यहाँ पोइन्टमा चाहिँ करेन्ट डिभिजन डिभाइडर रुल जुन थियो करेन्ट डिभिजन फर्मुला त्यो लाउनु पर्यो। भनेको यहाँसम्म आइरहेको चाहिँ मेन करेन्ट हो है, जुन हामीले यहाँ क्यालकुलेट गऱ्यौँ यो सब कति 23.17 एम्पियर। त्यो मेन करेन्ट अब डिभाइड हुन्छ, दुईवटा ब्रान्च छ प्यारल, यो पोइन्टबाट यो पोइन्टमा पुगेको छ भनेपछि त्यो रेजिस्टेन्स अनुसार के हुनु पर्यो, डिभाइड हुनु पर्यो। भनेको मेन करेन्ट इन्टु के हुन्छ, डिभिजन फर्मुलाले के भन्छ
R2।
भनेको कति छ अहिले?
R2 भनेको त्यो 0.04।
हो, अपोजिट ब्रान्च भन्नु पर्यो है। अपोजिट ब्रान्च के छ त 0.04 छ। किन अपोजिटको 0.04 भयो, 1 किन अपोजिट भएन त भन्दा हामीलाई अहिले कुन निकाल्नु परिरहेको छ त, यो 1 ओमको अक्रस थ्रु कति करेन्ट फ्लो हुन्छ भन्ने चाहिँ निकाल्नु परेको छ। क्वेसनले त्यो सोधेको छ। अहिले एउटा सोर्स कन्भर्ट हामीले कन्सिडर गरेको बेला पनि त्यसमै हामीले फोकस गर्नु पर्यो। सो 1 ओमको थ्रु फ्लो हुने करेन्ट निकाल्नु पर्यो। त्यो भएर 0.04 ohm is opposite branch and डिनोमिनेटरमा के गर्नु पर्यो?
Point zero.
दुइटैको सम गर्नु पर्यो। निकालिदेऊ ल, कति आयो?
0.89।
0.89 एम्पियर। चेक पनि गर है। ल, 0.89 एम्पियर चाहिँ फर्स्ट केसको रहेछ। अब त्यस्तै हामीले अब के गर्नु पर्यो? सेकेन्डमा चाहिँ अब सेकेन्डको लागि मात्रै सोर्सलाई कन्सिडर गर्नु पर्यो। सोर्स E2 only है। त्यसपछि सर्किट कस्तो हुन्छ त? यहाँनिर ड्र गर्छु है त। हामीले सोर्स सेकेन्डवाला जुन थियो त्यसलाई मात्रै कन्सिडर यदि गऱ्यौँ भने सर्किट हुन्छ यस्तो।
सर, यसको डिरेक्सन दिनु पर्दैन?
यो जेरो डिरेक्सन दिनु पर्यो। डिरेक्सन मैले यहाँ देखाएको थिएँ, यहाँ बिर्सेँ है। डिरेक्सन यसको कता छ? लेफ्ट वार्ड छ। किन लेफ्ट वार्ड भयो भन्दा जस्तो यहाँनिर आइसक्यो, अब 1 ओममा आउने त यता जान्छ, यता जान्छ, यता जान्छ भनेको यहाँनिर कता जाँदो रहेछ? यसरी जाँदो रहेछ है। त्यसरी जाँदो रहेछ। त्यही चिज मैले यहाँ देखाएँ। यो जस्ट मैले बुझाउनलाई गरिरहेको छु, यहाँ मात्रै लेख्ने है। यहाँनिर लेख्दा भयो, यहाँनिर लेख्दा भयो, तर यो धेरैवटा हुनसक्छ नि त त्यहाँ फेरि, त्यो भएर जिगज्याग होला। सो फाइनल्ली यहाँनिर तिमीले त्यो एनालाइसिस गरेर यो डिरेक्सन लेखिदिने। लेफ्ट वार्ड चाहिँ 1 ओमको थ्रु फ्लो भइरहेको छ करेन्ट 0.89 एम्पियर। अब सेकेन्ड केसमा चाहिँ यो 0.05 छँदैछ। फर्स्टको लागि सर्ट गर्नु पर्यो अहिलेको जस्तै गरी, किनभने हामीले सेकेन्डलाई कन्सिडर गरिरहेको छौँ। 0.04 ओम, यो छ 2.15 भोल्ट, 1 ओम। ल, अब के हुने भयो यसको बेलाको आर इक्विभ्यालेन्ट भने के हुने भयो? अब आर इक्विभ्यालेन्ट निकाल त अहिलेको केसमा। अहिलेको केसमा पनि हामीले अब यो दुईटा टर्मिनलको बिचको चाहिँ रेजिस्टेन्स निकाल्नु पर्यो। ब्याट्री छैन भनेपछि अघि मैले यहाँनिर एबी भने जस्तै अब ब्याट्रीको टर्मिनल दुईटा जुन हो त्यसबाट हेर्दाखेरि ओभरअल सर्किटको रेजिस्टेन्स कति हुन्छ भन्ने चाहिँ निकाल्नु पर्यो। भनेको अघि मैले जुन एबी माथि ब्याट्रीको दुईटा टर्मिनल भने नि हो, त्यसै गरी अहिले चाहिँ यो दुईटा टर्मिनल भनेको के हो त? ए र बी हो। अब यो ब्याट्री छैन, यहाँनिर ए र बी हो भने यसको ओभरअल रेजिस्टेन्स निकाल्ने। कुन कुन प्यारल कुन कुन सिरिज हुन्छ त अहिलेको जस्तै गरी भन्दाखेरि
1 parallel 0.05 plus 0.04।
1 Parallel 0.05 हुने भयो। भनेको यो पोइन्ट र यो पोइन्टको बिचमा हेर्दाखेरि 1 पनि यहीँबाट यहीँ कनेक्ट भएको छ, 0.05 पनि यहीँबाट यही सेम पोइन्टबाट सेम पोइन्टमा कनेक्ट भएकोलाई के भन्ने त हामीले जहिले पनि प्यारल भन्छौँ। सो त्यो दुईवटा प्यारल भयो। अनि यो पोइन्टबाट यो पोइन्ट आइसकेपछि यो पोइन्ट भन्नु नै ब्याट्रीको पोजिटिभ हो। ब्याट्रीको नेगेटिभमा पुग्नलाई अब यहाँबाट कहाँ जानु पऱ्यो त? 0.04 थ्रु नेगेटिभमा गएको छ भनेपछि 0.04 is in series with combination of 1 parallel 0.05। ल, सो यसको कति आयो?
0.087
0.087 ओम आयो है।
6।
त्यसपछि अहिलेको मेन करेन्ट I कति आयो त? अहिलेको भोल्टेज कति हो? I equals to E2 by R equivalent अहिलेको लिनु पर्यो भनेको 2.15 छ अहिले, डिभाइड बाई 0.087 ओम लिनु पर्यो। कति एम्पियर आयो? How much?
24.53।
24.53 ampere. मैले 53 भनेको सुने है। ल, केही मिस्टेक छ भने करेक्सन पनि गरिहाल्ने है त। सो यो करेन्ट चाहिँ अहिले कहाँबाट आइरहेछ? अब यहाँ सर्किटमा हेरौँ, यहाँनिरबाट लिभ भइरहेछ यो करेन्ट जुन हामीले अहिले क्यालकुलेट गऱ्यौँ नि, ब्याट्रीको पोजिटिभ टर्मिनलबाट सर्किटतिर आइरहेछ, यहाँसम्म पनि आयो यो पोइन्टसम्म। अब अलिकति करेन्ट यतातिर जाला, अलिकति करेन्ट यतातिर, योबाट यतातिर जाला होइन भने अब हामीले फेरि के युज गर्नु पर्यो त? Using current division formula rule, current division rule. अहिलेको लागि अब हामी के भनौँ? Current because of second source यसरी गर्ने इक्वल्स टु के हुनु पर्यो? Main current I multiply by opposite branch अहिले कुन छ हेर। अब यहाँनिरबाट कुन र कुन प्यारल लिएको थियो हामीले?
त्यो मध्येको अर्को भनेको 0.05 now is opposite, same भनेको 1 प्लस 0.05 भनेको अपोजिट। कति आयो ल निकाल। यो I equals to 24.53। यो भनेको कति त? यो आई भनेको चाहिँ 24.53, हामीले जुन अघि निकालेको छौँ त्यो भ्यालु युज गर्ने।
1.16।
1.16 एम्पियर। करेक्सन पनि गर है, अर्को एकजनाले पनि सँगसँगै गर्ने। सो यो भ्यालु एउटा रहेछ, यसको डिरेक्सन हेरौँ त। अब 1 ओममा जाने भनेको कसरी गइरहेछ? यो पोइन्टसम्म टोटल करेन्ट आयो 24.53 एम्पियर यहाँसम्म। ब्रान्चिङ भएर हामीलाई चाहिएको ब्रान्चमा हामीले निकाल्यौँ 1 ओममा कति त? त्यो भनेको 1.16। त्यसको डिरेक्सन कता रहेछ? यसको पनि लेफ्ट वार्ड रहेछ, ठिक छ है, त्यसको पनि लेफ्ट वार्ड रहेछ। मैले यहाँ नअटेको भएर साइडमा लेख्थेँ। लास्टली हामीले के गर्छौँ now? Lastly के भयो? लास्टली हामीले अब यसलाई के गर्न सक्छौँ त? अप्लाइङ सुपरपोजिसन थ्योरम अथवा सुपरपोजिसन प्रिन्सिपल के हुने भयो? I through 1 ohm equals to I सब्सटिट्युटमा I plus I सब्सटिट्युटमा II. अब अहिलेको हेर, डिरेक्सन सब दुइटैको सिमिलर छ, सो दुइटैलाई एड गर्नु पर्यो। सिमिलर भएपछि हामीले घटाएर राख्नु परेन। यदि अपोजिट छ भने कुन चाहिँ एकातिरको डिरेक्सन छ त्योबाट बढीवटा सङ्ख्या हामीले हेर्ने गर्छौँ भनेको थिएँ मैले हिजो। सो अहिले सेम लेफ्ट वार्ड छ भनेपछि कति हुनु पर्यो? 0.89 प्लस 1.16 हुनु पर्यो। कति हुन्छ? त्यसको सम निकाल्ने अनि त्यति एम्पियर करेन्ट।
2.0
हजुर,
2.05 05।
Sir, 1.249.
2.05। ल, 1.6 नै यहाँ छ भने तिम्रो 1 पोइन्ट कसरी आउँछ र? 1.16 प्लस 1 0.89 गर न है, भनेको 16 भनेपछि 16 जोड्दाखेरि 2.05, 2.05 ampere आउने भयो टोटल करेन्ट थ्रु कुन त?
0.2.05 sir.
1 ओम रेजिस्टर। ठिक छ। ल, मैले यो यति गरिरहँदाखेरि तिमीहरूलाई के कन्फ्युजन भएको छ भने ठ्याक्कै म त्यो कुरालाई डिल गरौँला। तिमीहरूलाई के कुरामा कन्फ्युजन भयो ठ्याक्कै इन्डिकेट गरिदेऊ ल। सबैजना क्लियर हुनु पऱ्यो है। अनि त्यसपछि म करेन्ट सोर्स भएको अर्को इक्जाम्पलमा जान्छु। यदि यसमा क्लियर छ भने, केही त्यस्तो कन्फ्युजन छैन भने म नेक्स्टमा जान्छु। तिमीलाई यदि कुनै कन्फ्युजन छ अहिले मैले यो डिल गर्दाखेरि भने कहाँनिर कन्फ्युजन भयो ठ्याक्कै, फेरि यो मेरो स्क्रिन टच स्क्रिन बिग्रिएर कस्तो भएको कि ल्यापटपको बेला बेला के छ?
सर, यो ब्याट्रीको पोलारिटी हेरेर करेन्टको डिरेक्सन थाहा पाउन सकिन्छ कि त्यो त्यसरी डिभिजन गरेर एज्युम गरेर नै गर्नुपर्छ?
डिभिजन गर्दाखेरि त सुरुमा आउने मेन करेन्ट त ब्याट्रीको पोलारिटी हेर्ने हो नि त है। जहिले पनि तिमीले ब्याट्रीकै पोलारिटी हेर्नुपर्छ। डिभिजन फर्मुला लाउनुभन्दा अगाडि जस्तो यहाँसम्म आएको डिरेक्सन हामीले यो पोजिटिभबाट आउँछ जहिले पनि। यदि पोजिटिभ यतापट्टि थियो भने, नेगेटिभ टर्मिनल यतापट्टि थियो भने यहाँनिर म यता देखाउँछु। यदि यो टर्मिनल यहाँ ब्याट्रीको पोजिटिभ यता नेगेटिभ यता भएको भएर यता ल्यायौँ हामीले होइन। यदि पोजिटिभ यतापट्टि थियो भने यताबाट जान्थ्यो, सो डिभाइड भएर आउने चिज कता आउँथ्यो? यताबाट आएर राइटतिर जान्थ्यो नि। सो जहिले पनि ब्याट्रीको पोलारिटी अनुसार करेन्ट आउँछ सर्किटमा, त्यो कुरा ख्याल गर्ने। किनभने हामीले एकचोटिमा एउटा सोर्सलाई लिइरहेछौँ नि त। मल्टिपल सोर्स भए भए कहिलेकाहीँ ब्याट्रीको पोजिटिभतिर गइरहेको हुन्थ्यो, के के हुन्थ्यो। हिजो अस्ति हामीले मेस नोडल गर्दाखेरि त्यो कुरा पायौँ नि त, त्यस्तो केसहरू। तर जब हामी एउटा मात्रै सोर्स छ भनेर एजुम गरेर त्यो किसिमले हामीले कन्सिडर गरेर हुन्छौँ, क्यालकुलेसन गरेर हुन्छौँ, त्यो बेला के हुन्छ, जहिले पनि ब्याट्रीको पोजिटिभबाट लिभ गरेर अनि ओभरअल सर्किटभरि चाहिँ कहाँ कहाँ पुगेर क्लोज सर्किटका पाथमध्ये जहाँ जहाँ जे जे इलिमेन्ट छ सबै पुगेर अनि कहाँ आउँछ त? नेगेटिभ टर्मिनलमा आउने हो करेन्ट। सो त्यो कुरालाई हामीले ख्याल गर्नु पऱ्यो। यत्तिकै एजुम गर्न पाइएन। यत्तिकै एजुम गरेपछि त तिम्रो यो लेफ्टतिर भन्न पाइएन नि। Not assumed, this is accurate है। यो एजुम चिज होइन यो। किन होइन त? यतै आउँछ नि, ब्याट्रीबाट यतै आउँछ। सो यहीँनिर डिभाइड हुन्छ, न कि यहाँ डिभाइड हुने।
यतापट्टि पोजिटिभ थियो भने पो यहाँ डिभाइड हुन्थ्यो त। अनि त्यही अनुसारको डिरेक्सन हामीले हेर्नुपर्ने हुन्छ। यहाँ पनि त्यही गरेको छु, यहाँ पनि त्यही गरेको छु है। जे पोजिटिभ हो त्यहाँबाट बाहिरतिर आउनु पर्यो सर्किटमा ब्याट्रीबाट करेन्ट। अरू केही? अरू के छ? केही छ कन्फ्युजन अरू?
छैन सर।
छैन है। ल ओके, म त्यसो भए नेक्स्टमा जान्छु। नेक्स्ट इक्जाम्पल। नेक्स्ट इक्जाम्पलमा भनेको छ determine current through current source होइन, यहाँ through 2 ohm resistor using superposition theorem. Theorem हामीले त्यही युज गर्ने। अहिले चाहिँ 2 ओमको रेजिस्टरको थ्रु कति फ्लो हुन्छ करेन्ट भनेर हामीलाई निकाल भनेको छ। 2 ओमको एउटा मात्रै छ, म यसलाई ड्र गरिहाल्छु है त, ड्र गरिहाल्छु अनि तिमीहरूलाई त्यसमा सर डिल गर्छु। तिमीहरूले करेन्ट सोर्स भएकोवाला कसैले पनि डिल गर्न सकेन हो, ट्राई नै गरेन?
सर
हजुर,
यसको यो 8 भोल्टेजतिरको करेन्ट निकालेर गरे हुँदैन?
कस्तो कस्तो
8 भोल्टेजतिरको करेन्ट निकाल्ने
8 भोल्टतिरको?
अनि त्यस
8 भोल्टतिरको करेन्ट निकालेर के गर्ने?
अनि यो 6 भोल्टेजको छ नि त्यो उस, अनि केसिएल लाउने कि सर?
तिमीहरूलाई सोधेको कुन मेथड छ?
Super position.
अनि मिल्न त तिम्रो यो क्वेसनलाई, यही सर्किटलाई नर्मल केसिएल केभिएलको रुलले पनि लाउन मिल्छ। नर्मल ब्रान्चमा करेन्ट गरेर असाइन गरेर पनि गर्न सकिन्छ, सोर्स कन्भर्जन गरेर पनि गर्न सकिन्छ होइन। त्यस्तै गरी तिमीले यसलाई मेस एनालाइसिस लाएर पनि गर्न सक्छौ, सजिलरी गर्न सक्छौ। सुपर मेस बन्यो एउटा बस अनि भइहाल्यो होइन, अथवा नोड मान्यो एउटा, त्यसबाट पनि भइहाल्छ। तर मैले जहिले पनि भनेको छु के गर्नुपर्छ त, जुन तिमीलाई मेथड मेन्सन गर्छ त्यही मेथड बाहेक अरूले तिमीले गर्दाखेरि एन्सर त मिल्छ तर मार्क्स मिल्दैन। सबै मेथड गर्नुपर्छ है, त्यो कुरा ख्याल गर्ने। तिमीहरूलाई मेन्सन गरेको मेथड अनुसार नै गर्नुपर्छ, इक्जाममा पनि त्यो चिज चाहिँ ख्याल गर्ने। मिक्सअप हानेर तिमीले अर्को अर्कोले सल्भ गरिदियो एन्सर त मिलिहाल्छ है। जुनसुकै मेथड पनि गऱ्यो भने एन्सर एउटै आउँछ। हेर तिमीहरूले अझ ट्राई गर होइन, जस्तो हामीले मेस गऱ्यौँ, नोडल गऱ्यौँ, त्यो अल्टरनेट यदि सर्किट फरक छ भने त्यो फरक फरक तिमीले अप्रोचले आफूले सल्भ गर, प्र्याक्टिसको लागि गर्न सकिन्छ है। प्रायः जसो सर्किटमा गर्न सकिन्छ, गर्न पाइन्छ, मिल्छ पनि। सो एन्सर एउटै आउनुपर्छ यदि त्यो सल्युसन गर्न मिलेको खण्डमा है। त्यो कारणले मेन्सन जुन हो त्यही नै डिल गर्नुपर्ने हो। ल मैले यो क्वेसन नम्बर 2 अहिले पनि अब के गर्नु पर्यो, एउटा सोर्स कन्सिडर गरौँ। ल consider source E1 equals to 12 volt only. मैले पोलारिटी उल्टो त लेखिनँ नि, तल पोजिटिभ त्यसको 8 भोल्टको माथितिर नै पोजिटिभ छ। ल ठिकै लेखाएको छु। यसलाई मात्रै कन्सिडर गर्दाखेरि सर्किट बनाउनु पर्यो। सर्किट बिकम्स, यसरी नै लेख्ने है इक्जाममा। सर्किट बिकम्स, यसलाई कन्सिडर गर्नु पर्यो, यसलाई कन्सिडर गर्नु परेन। हेर है मैले मिस्टेक गरिसकेँ, यसलाई कन्सिडर गर्नु परेन किनभने मैले एउटालाई मात्रै गरिरहेको छु, फेरि पुरै ड्र गर्न पाइएन नि। यो 6 छँदैछ, यो 3 छँदैछ, मैले अहिले यो 8लाई पनि राखेन। अब हेर है हाम्रो प्रोसेसले के भन्छ भने यदि करेन्ट सोर्स छ भने ओपन सर्किट गरिदिने, भनेको यहाँनिर कनेक्सन नगर्ने, बिचमा यहाँनिर खाली not connected है, not connected यो छैन यहाँनिर। त्यस्तै भोल्टेज सोर्स छ भने डाइरेक्टली कनेक्टेड, किनभने हामीले सोर्स यसलाई लिइरहेको छौँ भनेको। यसलाई म फेरि ड्र गर्छु, त्यहाँ कन्फ्युजन होला। Not connected भनेको ठाउँ मैले काटेकोलाई कन्फ्युजन नहोस् भनेर मैले यो ड्र गर्दैछु। यो चिजलाई नमान, मैले फेरि ड्र गर्छु है, तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर। 2 ओम, यो 12 भोल्ट, 3 ओम, यहाँनिर थियो करेन्ट सोर्स यो बिचमा 6 ओम, यहाँनिर थियो भोल्टेज सोर्स। अब हामीले भनेको छ हिजो मेथडमा करेन्ट सोर्स छ भने ओपन सर्किट गर्ने, दुईवटा टर्मिनल यो त्यसलाई बिचमा हटाइदिने, केही पनि नजोड्ने, भोल्टेज सोर्स छ भने डाइरेक्टली सर्ट गर्ने। ल अब निकाल इक्विभ्यालेन्ट रेजिस्टेन्स कहाँदेखि कहाँ निकाल्नु पर्यो, ब्याट्रीको दुईवटा टर्मिनल, अहिले भने जस्तो यो र यो ए र बी हो। ल निकाल, सोधेको के छ, सोधेको के छ भने 2 ओम रेजिस्टरमा कति करेन्ट फ्लो हुन्छ, यसमा कति हुन्छ निकाल भनेको छ है। I 2 ohm equals to what भनेको छ। ल के गर्नु पर्यो अब? R equivalent equals to कति? ल भन त यो सर्किटमा, अहिलेको सर्किटमा, यो सर्किटमा are equivalent कति?
8 ohm. 8 ohm.
8 ohm. सबैलाई क्लियर छ कि छैन यो चिज? तिम्रो साथीहरूले 8 ओम भने 8 ओम किन हो अथवा अर्को किन होइन भन्ने चिज कसैलाई कन्फ्युजन छ भने म ठ्याक्क यही चिज भन्छु। ल यो 8 ओम भनेको राइट छ है। अब कसैलाई कन्फ्युजन छ भने कसरी भयो यो चिज किन त्यसमा कन्सिडर भएन भन्ने केही क्युरियोसिटी भएको छ भने म त्यसलाई ठ्याक्क क्लियर बनाउँछु कि 8 ओम हो भन्नेकोमा सबै सहमत हो। के छ? कसरी 8 ओम हो भन्ने लागिरहेको छ कि छैन कसैलाई? खोइ त 8 ओम हो, ठिक छ होइन त?
ठिक छ सर।
ठिक छ सर।
सबैलाई ठिक छ है। ल ओके। सो 8 ओम हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स हो भने अब करेन्ट भनेको, हजुर के भनेको बुझिनँ, फेरि बोल।
सर बताइदिनु न। कसरी आयो सर एटम?
मैले सोधेको बेला भन्दैनौ लास्टमा। ल हेर, यहाँनिर ओपन भइहाल्यो। यहाँबाट हामीले यहाँसम्मको बिचमा हेर्नु पर्यो। जहिले पनि त्यहाँ कति कनेक्ट भएको छ भन्ने चिज हेर्ने हो नि। यहाँबाट जाँदै गऱ्यो भने 2 ओम छ, त्यसपछि 3 ओम छ, तर 3 ओम यहाँबाट यहाँ कनेक्ट भएन। 3 ओमको एउटा टर्मिनल मात्रै कनेक्ट भएको छ, यो अर्को टर्मिनल कहीँ पनि कनेक्ट भएको छैन भने तिम्रो यो 3 ओमको रेजिस्टेन्सको भ्यालु जुन छ यो त्यसलाई चाहिँ कनेक्सनमा कहीँ पनि आएन नि त। भनेपछि यसले त तिम्रो रेजिस्टेन्स अफर गर्दैन। रेजिस्टेन्स अफर गर्नलाई त्यो रेजिस्टर के हुनुपर्छ? कनेक्ट भएको हुनुपर्छ सर्किटमा, दुइटै टर्मिनल कनेक्ट भएको हुनुपर्छ काहीँ न काहीँ। सो के भयो त, यो 3 ओमको रेजिस्टेन्स जुन छ यो चाहिँ क्यालकुलेसनमा आएन। 2 ओमको अर्को टर्मिनल 6 ओमसँग कनेक्ट भयो, 6 ओमको अर्को टर्मिनल गएर तिम्रो पोजिटिभ अफ ब्याट्रीमा कनेक्ट भएको छ। भनेपछि तिम्रो 2 र 6 केमा छ त? सिरिजमा छ। यो यत्तिकै एक साइड मात्रै कनेक्ट छ, अन्यत्र कनेक्टै भएन भने यहाँबाट करेन्ट फ्लो पनि हुँदैन। यसले यसको चाहिँ इक्विभ्यालेन्ट जुन रेजिस्टेन्स क्यालकुलेसनमा कन्सिडर गर्नु पर्दैन। सो के भयो त, 2 + 6 ओम भनेको कति आउँछ? 8 ओम आउँछ। सोधेको बेला बुझेको छैन, कन्फ्युज भएको छ भने त्यही बेला भन्ने है। पछि फेरि भोलि बिहान गएर यो इक्विभ्यालेन्ट निकाले कसरी, किनभने त्यत्रो हामीले इक्विभ्यालेन्ट सर्किटको गरिरहेको छौँ, सिरिज प्यारल गरेका छौँ, स्टार डेल्टा गरेको छौँ, कन्फ्युज हुनसक्छ, तर त्यही बेला भन्नु पर्यो। पछि भनिदियो साउन्ड आएको थिएन, के भएको थिएन भनेर त्यस्तो कुरा गर्न मिल्दैन है। त्यही बेला इन्डिकेट गरेर भन्नु पर्यो, अनि क्लियर बनाएर अगाडि बढ्न पनि सकिन्छ, तिमीहरूको कन्फ्युजन पनि दूर हुन्छ, मैले पनि सजिलै भन्न सक्छु। सो अब यसमा के हुने भयो त, E1 by R equivalent लिनु पर्यो भनेको कति रहेछ? कति हो E1? 12 volt
12 by 8।
8 भनेको 12 बाई 8 भनेको कति हुन्छ?
1.5।
1.5 एम्पियर। यसको डिरेक्सन हेर, अब जहिले पनि सर्किटमा कता आउँछ? पोजिटिभबाट करेन्ट आउँछ। हामीले अहिलेको सर्किटमा हेर्ने, यतातिर जान्छ त करेन्ट, यसमा पाथ नै छैन, ओपन छ भने जाँदैन नि त करेन्ट, होइन? कनेक्सन चाहियो। यता जान्छ सबै करेन्ट, यता जान्छ सबै करेन्ट। अब यहाँबाट पनि जान्छ त यता, यता पाथै छैन भने जाँदैन सबै करेन्ट। भनेपछि डिरेक्सन हामीलाई चाहिएको कुनमा हो त? 2 ओममा हो नि। सो यहाँनिर लेख्ने, सो I हामीलाई चाहिएको फर्स्ट केस इक्वल्स टु कति रहेछ? 1.5 एम्पियर डिरेक्सन यस्तो है। 2 ओमको चाहिएको छ हामीलाई, सोधेको त्यही छ, त्यसको डिरेक्सन हामीले हेऱ्यौँ, ठिक छ। अब नेक्स्टमा कन्सिडर गरौँ अर्को, कन्सिडरिङ सोर्स I1। ल यहाँबाट जाउँ है, यताबाट म लेफ्टतिरबाट गइरहेको छु। I1 equals to 6 ampere only, यसलाई कन्सिडर गरेँ मैले। त्यसलाई कन्सिडर गर्दाखेरि पनि अब सर्किट बिकम्स भनेर भनिहाल्नु पर्यो है, यहाँनिर ड्र पनि गरिहाल्नु पर्यो। 12 ओम 2 ओम छँदैछ हामीलाई चाहिएको, यहाँनिर 3 ओम छँदैछ, यहाँनिर 6 ओम छँदैछ, यहाँनिर ब्याट्री थियो हामीले कन्सिडर गरेको यो करेन्ट सोर्स छ, यहाँनिर ब्याट्री थियो। ब्याट्रीलाई के गर्नु पर्यो? बाँकी रहेको सोर्सलाई हटाउनु पर्यो। कसरी? यदि भोल्टेज सोर्स हो भने सर्ट सर्किट गर्ने। हिजो हामीले त्यहाँ स्टेपमा मजाले यहाँ लेखेको छ, डिस्कस पनि गरेको छ, मैले इक्जाम्पल पनि भनिसकेको छु है। सो अब के गर्नु पर्यो त? यसलाई पनि सर्ट गरिसक्यो, यसलाई पनि सर्ट गरिसक्यो भने अहिले एउटा मात्रै सोर्स छ 6 एम्पियरको। अब 6 एम्पियरको सोर्स छ भने सोर्स यसको लागि त हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नै परेन। किन परेन त? यदि करेन्ट सोर्स हामीसँग छ, करेन्टको भ्यालु थाहा छ भने त्यसलाई करेन्ट डिभिजन फर्मुला लाएर हामीले सिधै निकाल्न सक्छौँ युजिङ यहाँनिर करेन्ट डिभिजन फर्मुला। यो करेन्ट 6 एम्पियरको करेन्ट यो के अरे टर्मिनलसम्म आइसक्यो, यो नोडसम्म आइसक्यो, अलिकति चाहिँ यता जान्छ, अलिकति चाहिँ यता जान्छ है। किनभने प्यारल कुन कुन छ अहिले भन त ल, कुन कुन छ प्यारल?
6 र 2।
हजुर,
6 2।
6 र 2 प्यारल छ नि हैन। सो 6 र 2 प्यारल छ अहिलेको केसमा भने अब डिभिजन फर्मुला लाउँदाखेरि हामीलाई चाहिएको त I 2 ओम हो। I second case सिधै निकाल्न पायो भनेको I across के अरे थ्रु 2 ओम हो भनेको कति हुन्छ? Main current 6 times opposite ब्रान्चको resistance कति हो भन?
6 ohm.
6 divide by 2 plus 6 यतापट्टि यहाँसम्म आउने भयो। यो त सिरिजमा हो, यसलाई हामीले कन्सिडर गर्नु परेन। सो कति भयो? 36 बाई 8 एम्पियर भनेको कति हुन्छ निकाल?
4.5।
4.5 एम्पियर। अब यसको डिरेक्सन हेरौँ, 2 ओममा सोधिरहेको हो नि हामीलाई, हेर है यो 2 ओमको सोर्समा सोधिरहेको भनेपछि यसको डिरेक्सन यता छ। सो यहाँनिर यसरी राखिदिने, एकदम इम्पोर्टेन्ट यो डिरेक्सनको चिज है। अब लास्टली हामीले के गर्नु पर्यो? बाँकी रहेको अर्को सोर्सलाई लिनु पर्यो। Considering source E2 equals to 8 volt only थर्डमा है। सर्किट कस्तो हुने भयो यो केसमा? सर्किट बिकम्स कस्तो हुने भयो सर्किट? फर्स्टकोलाई सर्ट गरे भयो, किनभने कन्सिडरै नगर्ने भएपछि 2 ओम छँदैछ। यसलाई ओपन गरे भयो, करेन्ट सोर्सलाई ओपन गर्छौँ, प्लस माथि छ 8 भोल्ट। अहिले इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ? Are equivalent कति छ ल भन?
8 ओम।
अहिलेकै जस्तो 8 ओम नै छ है, उही हुन्छ भन्ने छैन, अहिले चाहिँ सेम छ। यो 3 अहिलेको जस्तै गरी अघि किन कन्सिडर भएको थिएन त्यस्तै गरी अहिले पनि कन्सिडर भएन। सो 8 ओम छ। सो I भनेको अहिले के हो त? E2 by R equivalent of now भनेको कति भयो त? 8 बाई 8 भनेको 1 एम्पियर छ। डिरेक्सन हेरौँ, पोजिटिभबाट आउँछ, यसरी आउँछ, यसरी जान्छ, यता पाथ क्लोज छैन जाँदैन, सो यता जान्छ। डिरेक्सन कुन रहेछ? लेफ्ट वार्ड डिरेक्सन रहेछ हेर है। अब हामीले लास्टले के गर्नु पर्यो? सुपरपोजिसन थ्योरम अनुसार भनेर लेख्ने, I across के अरे थ्रु कति? 2 ओम इक्वल्स टु तिनटालाई सुपर इम्पोज गर्ने हो, II plus III plus III, तिनवटा सोर्स भएको भएर तिनवटा केस भयो। सो तिनटालाई मैले सम गर्छु। अब हेर्ने के त भन्दा कुन चाहिँ डिरेक्सन बढी छ त्यसलाई चाहिँ पोजिटिभ बढीलाई ल्याऊ। जस्तो भ्यालु त अहिले तिमीले हेर्दाखेरि सर र थाहा भइसक्यो 4.5 बढी छ, तर सामान्य अवस्थामा के गर्ने त? बढी भएकोलाई चाहिँ पोजिटिभ लिएर कमवटा भएकोलाई नेगेटिभ लिँदा हुन्छ। तर यदि तिमीलाई यत्तिकै मुखैले थाहा भइहाल्छ, झट्टै हेर्दाखेरि तिमीले क्यालकुलेट गर्न सक्छौ र त्यो जज गर्न सकिन्छ भने के गर्ने त? हायर भ्यालुबाट लोवर भ्यालु हुने गरी घटाइदिने। भनेको अहिले के हुँदो रहेछ त? मैले I2लाई पोजिटिभ लिएँ भने त्यो डिरेक्सन चाहिँ भ्यालिड हुँदो रहेछ। ठिक छ ल, मैले हिजो भनेको जसरी गरेँ भने के हुनु पर्यो? 1.5लाई मैले पोजिटिभ लिएँ किनभने दुईवटा चाहिँ लेफ्ट वार्ड छ, प्लस प्लस होइन I2लाई नेगेटिभ लिनु पर्यो, अपोजिट छ त्योभन्दा, अनि I3लाई पोजिटिभ लिनु पर्यो, लेफ्ट वार्ड छ। यसको डिरेक्सन कता हुनु पर्यो? ओभरअलको डिरेक्सन लेफ्ट वार्ड। किन? किनकि हामीले पोजिटिभ चाहिँ दुईवटा थियो, त्यही भएर के अरे लेफ्टतिर दुई थियो, त्यसलाई पोजिटिभ लिएको छौँ, त्यही भएर त्यो डिरेक्सन चाहिँ आउनु पर्यो। यो जुन पोजिटिभ लिइरहेको छ नि हो त्यसको डिरेक्सन चाहिँ यहाँ रिटेन हुनु पर्यो। यो भनेको के हो? -1.5 एम्पियर लेफ्टवार्ड हो। अब तिमीले यतिमै एन्सर भनेर छोड्न पनि पाइयो, अर यसलाई हामीले कन्भर्ट गरेर, मैले अस्तिदेखि भनिरहेको छु, यसलाई कन्भर्ट गरेर के लेख्न पाइन्छ त? 1.5 एम्पियर राइटवार्ड भन्न मिल्छ। यो भन्नु र यो भन्नु के हो? एउटै चिज हो। तिमीले आइदर यो लेखेर छोडिदेऊ अर यो लेखेर छोडिदेऊ।
Sir -2 ampere.
Two आउँछ हो? ए अँ, -2, 2.5 भयो नि होइन, -2, 2 हो। मैले 1 1 2 मात्रै गरेको छु। 2 एम्पियर है। -2 अगाडि हुने भयो, यहाँ चाहिँ 2 हुने भयो। ल, आइदर तिमीले -2 एम्पियर लेफ्टवार्ड बनाऊ अर तिमीले 2 एम्पियर राइटवार्ड बनाऊ, के हो त? सेम हो। 1.5 पनि छ नि त त्यहाँ। ओके, ठिक छ। अब बुझियो, करेन्ट सोर्सवाला केसलाई डिल गर्न सकिन्छ? सकिन्छ कि सकिन्न? भन भन, बोल।
सर, एकचोटि त्यो सर करेन्ट डिभिजन फर्मुलाको एकचोटि त्यो भनिदिनु त सर।
हो, करेन्ट डिभिजन फर्मुला, त्यही भएर मैले अस्ति भनिरहेको थिएँ, करेन्ट डिभिजन फर्मुला पढाउँदाखेरि यो चाहिन्छ एकदमै। यस्तो हुन्छ, जहिले पनि करेन्ट आयो, मेन करेन्ट हामीले भनेको थियौँ त्यतिखेर, दुईटा ब्रान्च छ प्यारलल भएको, दुईटा ब्रान्च छ, यो R1 छ, यो R2 छ भने अब करेन्ट R1को थ्रु I1 हो, यसको थ्रु I2 हो यदि भने हामीले सिधै निकाल्न मिल्छ। I1 के हुन्छ? I main times opposite branch R2 divide by R1 plus R2 हुन्छ। त्यस्तै गरी यदि हामीले I2 निकाल्ने हो भने main current multiply by opposite branch भनेको R1 भयो, त्यसको लागि R1 plus R2 हुन्छ भनेर हामीले योभन्दा अगाडि च्याप्टर कति हो, 1मा हो कि 2मा हो, डिस्कसन मजाले गरेर त्यहाँ थ्योरी मैले त्यहाँ दिएको छु, प्रोभाइड गरेको छु। मैले जहिले पनि भन्छु अगाडिको source conversion, current division formula review गर्ने, प्यारलल सिरिज त्यस्ता चिज यदि जो जसलाई कन्फ्युजन छ, तिमीहरूलाई गाह्रो भइरहेको छ भने त्यहाँ पढेर आउने। अझ पनि डिले भएको छैन, अब पनि पढेनौ, त्यो कुरा रिभ्यू गरेनौ भने चाहिँ डिले हुन्छ, तिमीहरू फेल हुन्छ हेर है। मैले त्यो सुरुदेखि नै भनेको, जे जे हामी कभर गर्छौँ कन्सेप्ट यदि क्लियर भएन भने मलाई त्यही बेला सोध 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 भनिरहेको थिएँ, तिमीहरू त्यतिखेर केही गर्दैनौ है, पछि सरले गरिदिन्छ भनेर यसरी गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। म गर्नु त गरिदिन्छु, मैले गरिदिएको न्युमेरिकल बाहेक अरू जानेनौ भने त इक्जाममा त मैले गरेको आउनेवाला छैन। पर्सिको इक्जाममा पनि तिमीहरूले त्यो असाइनमेन्ट सिट पल्टाउला होइन, तिमीहरूले आफूले गरेको त्यहाँको सर्किट त आउनेवाला छैन। कन्सेप्ट जो जसले जानेको छ गर्न सक्छ, कन्सेप्टै छैन त्यही सोल्युसन मात्रै गर्न खोजेको छ, साथीहरूको सहारा छ, बुझाएको छ भने त सकिन्न। सो बेसिक जे फर्मुलाहरू हामीले डिल गर्दै जान्छौँ नि युज हुन्छ, पछि फोकस गरेर आउँछु मैले त्यो चिजहरू जे जे एकदम मोस्टली युज हुने हो त्यसलाई यो चाहिँ युज हुन्छ है भनेर फोकस त्यही बेला गरेको हुन्छु। मजाले रिभ्यू गर्ने, गाह्रो जो जसलाई फिल भएको छ सबैले अगाडिको पार्टको रिभ्यू गर्नु पर्यो, करेन्ट डिभिजनको कुरा, सोर्स कन्भर्जनको कुरा है, रिभ्यू मजाले आफूले गर्यो भने मात्रै सजिलो हुन्छ। ल के छ अरू यसमा सुपरपोजिसन प्रिन्सिपलसँग रिलेटेड कुराहरूमा कन्फ्युजन केही छ भने, जस्तो करेन्ट डिभिजन फर्मुला लागेकोमा कन्फ्युजन छ भने त मैले अब के गर्न सक्छु, त्यहाँ गएर रिभ्यू गर्ने, त्यसपछि पनि बुझेन भने मलाई सोध सबैले है। धेरैजनाले 21जनालाई अब मैले करेन्ट डिभिजन फर्मुला अहिले सिकाउन थालेँ भने त फेरि च्याप्टर 1मा फर्किए भयो नि त होइन, च्याप्टर 2मा फर्किए भयो, त्यो त अवस्था छैन। अर्को एउटा त्यो भयो। अर्को भनेको सिरिज प्यारलल कम्बिनेसनको तिमीले जस्तो यहाँनिर के भनेको छु मैले, सिरिज भयो भने अघिको उसमा प्यारलल भयो भने प्यारललको तिमीहरूले भ्यालु भन्यो, तिम्रो तिन चारजना साथीहरूले, मैले सिधै लेखेँ। अब प्यारलल कम्बिनेसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने चिज त अब अहिले सिकाउँदिनँ नि त म होइन। R1 R2 divide by R1 plus R2 भनेको are equivalent हो त भनिरहेको छैन भनेपछि त्यस्तो त्यस्तो कुराहरूमा यदि कन्फ्युजन भएको छ भने प्रिभियसली कभर्ड जुन हाम्रो कन्टेन्ट हो त्यो चाहिँ आफूले मजाले रिभ्यू गर्न जरुरी छ भन्ने कुरा आफू आफूले बुझ्ने जो जसले हो, अनि रिभ्यू पनि गर्ने। त्यति गर्दा पनि कन्फ्युजन हुन सक्ला, भयो भने सोध्ने, अनि सोध्न चाहिँ छुटाउन भएन। ठिक छ है। ल अब थर्डको त गर्न सक्छौ होला नि त तिमीले, मैले दुईटा गरिदिएपछि थर्डको गर्न सकिन्छ कि सकिन्न भन त?
सकिन्छ सर।
सर भनिदिन्छु है त। थर्डको कसरी गर्न सकिन्छ भने फर्स्टमा यो सोर्सलाई मात्रै ल्याऊ, फर्स्ट सोर्सलाई लिने, कन्सिडर गर्ने। फर्स्ट सोर्सलाई कन्सिडर गर्यो भने यसलाई ओपन गरिदिनु पर्यो 2 एम्पियर, किनभने यो करेन्ट सोर्स छ, करेन्ट सोर्सलाई हामीले ओपन सर्किट गर्छौँ, कनेक्सन हुँदैन अहिलेको यो 3मा न यो 6 एम्पियर नभए जस्तै। यो नहुन बित्तिकै अब 8 प्लस 2 10 ओम आयो है। यतातिर त ओपन भइहाल्यो, 4 ओम कन्सिडर गर्नु परेन। इक्विभ्यालेन्ट रेजिस्टेन्स 10 ओम भयो, 20 बाई 10 भनेपछि 2 एम्पियर भयो। पोजिटिभबाट फ्लो हुन्छ, यसरी आउँछ, टूमा पनि एतिर आउँछ, एबाट बीतिर जान्छ। हामीलाई सोधेको छ 8 ओममा डाउनवार्ड हुन्छ। फर्स्ट सोर्सलाई कन्सिडर गर्दाखेरि downward 2 ampere current flow हुँदो रहेछ है। अब पछाडिको यो हामीले क्यालकुलेसन गर्दाखेरि, यदि कन्सिडर गर्दाखेरि 2 एम्पियरको सेकेन्ड सोर्सलाई, यसलाई के गर्नु पर्यो? डाइरेक्ट सर्ट गर्नु पर्यो। डाइरेक्ट सर्ट गर्दाखेरि के भयो? बीदेखि एसम्म चाहिँ के छ? 8 ओम र 2 ओम चाहिँ प्यारलमा हुन्छ। भनेपछि बी पोइन्टसम्म करेन्ट 2 एम्पियर नै गयो, किनभने सोर्स करेन्ट सोर्स छ। अब पोइन्ट बीमा चाहिँ के हुनु पर्यो त? ब्रान्चिङ हुनु पर्यो। जब ब्रान्चिङ हुन्छ, हामीले के लाउँछौँ? करेन्ट डिभिजन फर्मुला युज गर्छौँ यहाँनिर। अब अपोजिट कुन, सेम कुन भन्ने कुरा थाहा पाउनलाई अघि जस्तो मैले भने, R1 R2 by के अरे R1 divide by R1 plus R2 अनि मेन करेन्टले भनेपछि के हो त? यदि अपोजिटमा R1 अथवा कुनै एउटा ब्रान्च अपोजिट छ भने त्यो चाहिँ न्युमेरेटरमा आउँछ त्यसको रेजिस्टेन्स। जुनमा हामीले फ्लो हुने करेन्ट निकाल्ने हो, त्यो चाहिँ के आउँछ त? सेम ब्रान्च हो। त्यो चाहिँ न्युमेरेटरको जुन हो अपोजिट ब्रान्चको रेजिस्टेन्स, त्यो प्लस सेम ब्रान्चको रेजिस्टेन्स हुन्छ। त्यो फर्मुला करेन्ट डिभिजन फर्मुला हो। भनेपछि अहिले अपोजिट ब्रान्च भनेको बीबाट ब्रान्चिङ हुँदो रहेछ, किनभने डिरेक्सन डाउनवार्ड छ, यसरी आयो। बीबाट ब्रान्चिङ हुँदाखेरि अलिकति यतातिर गयो टूमा, टूमा पनि एतिर जाँदो रहेछ। एटमा कताबाट जाँदो रहेछ? बीबाट एतिर जाँदो रहेछ। कति त? 2 multiply by 2, opposite branch भने भएको भएर डिभाइड बाई 2 प्लस 8 भनेको 4 बाई 10, 0.4 एम्पियर रहेछ। 0.4 एम्पियर कता जाँदो रहेछ त? बीदेखि एतिर जाँदो रहेछ, अपवार्ड। अघिको कता थियो? 2 एम्पियर एदेखि बीतिर थियो, डाउनवार्ड। सो डाउनवार्डलाई चाहिँ पोजिटिभ बेस डिरेक्सन मान। I भनेको के रहेछ त? आइएबी भनेको एक्चुअलमा फाइनल भ्याल्यु II plus III गरेर के भने भयो? 2 minus 0.4 downward direction भनेको 1.6 एम्पियर डाउनवार्ड चाहिँ यसको एन्सर हो। ठिक छ है सर? र मैले सबै चिज भनिदिएको छु, प्र्याक्टिस गर्ने। अब असाइनमेन्टमा म पछि दिउँला, यसकै रिलेटेड धेरैवटा होइन, दुई चारवटा न्युमेरिकल गऱ्यो भने तिमीहरूलाई कन्सेप्ट भइहाल्छ। ल, केही समस्या छ अब सुपर पोजिसन थ्योरममा? सबभन्दा सजिलो, अहिलेसम्म हामीले जति डिल गऱ्यौँ नि नेटवर्क एनालाइसिसको अप्रोचहरू, त्यो मध्येको सबभन्दा सजिलो अप्रोच भनेको सुपर पोजिसन प्रिन्सिपल युज गरेर, सुपर पोजिसन थ्योरम युज गरेर गर्ने न्युमेरिकलहरू हो है। अब जस्ट अब यसमा तिमीहरूलाई गाह्रो अघि पनि भनिहाल्यौ, करेन्ट डिभिजन फर्मुला यदि कन्सेप्ट छैन भने गाह्रो हुन्छ, यदि सिरिज प्यारलको कन्सेप्ट क्लियर छैन भने गाह्रो हुन्छ। अदरवाइज सबभन्दा इजिएस्ट न्युमेरिकल बेसिक इलेक्ट्रिकल के हो त? यही नै हो, सुपर पोजिसन थ्योरम। इजी लाग्यो कि लागेन सबैजनालाई? लाग्यो लागेन इजी?
इजी नै छ सर।
इजी छ नि, होइन?